नमस्कार। चलचित्र ए मेरो हजुर 3 को सक्सेस पार्टीको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुस्। नायिका सुहाना थापाको 21औं जन्मदिनको अवसर पारेर हिजो चलचित्र ए मेरो हजुर 3 को सफलताको पार्टी आयोजना गरिएको थियो। काठमाडौँको 5 तारे होटल अन्नपूर्णमा आयोजना गरिएको भव्य कार्यक्रममा नायिका थापाले जन्मदिनको केक काटेकी थिइन्। उनको जन्मदिनमा चलचित्रको सम्पूर्ण टिमको साथमा केही चलचित्रकर्मी र मिडियाकर्मी पुगेका थिए। यस्तै चलचित्र निर्देशक दिपाश्री निरौला, निर्माता तथा नायक भुवन केसी, निर्माता माधव वाग्ले लगायत पनि पार्टीमा उपस्थित थिए। नायिका थापाको जन्मदिनमा चलचित्रका मुख्य नायक अनमोल केसी, कलाकार सलोन बस्नेत लगायत उपस्थित थिए। नायिका थापाले जन्मदिनको अवसरमा भनिन्, मलाई यति धेरै माया र शुभकामना दिनुभएकोमा धन्यवाद। आशा छ आगामी दिनमा पनि यस्तै काम गर्न सकौँ। नायक अनमोल केसीले चलचित्र ए मेरो हजुर 3 को टिमसँग जोडिन पाएकोमा आफू अत्यन्तै खुसी भएको बताए। उनले भने, यो चलचित्रमा काम गर्दा मैले धेरै कुरा सिक्न पाएको छु। आजको माया पाउँदा उत्साहित छु। यस्तै चलचित्रकी निर्देशक झरना थापाले पनि चलचित्रप्रति दर्शकले दिएको मायाका लागि धन्यवाद दिइन्। सुनिल कुमार थापाको निर्माणमा तयार भएको यो चलचित्र 26औं दिनमा हलमा चलिरहेको छ। सुहानाको जन्मदिनको अवसरमा नयाँ चलचित्रको घोषणा गर्ने चर्चा भए पनि कुनै घोषणा भएन। बुझिए अनुसार केही समयपछि नयाँ चलचित्रको घोषणा गर्ने र विक्रम सम्वत 2077 सालको भदौमा चलचित्र रिलिज गर्ने योजनामा यसको निर्माण पक्ष रहेको बुझिएको छ। अहिलेसम्म चलचित्र ए मेरो हजुर 3 ले 8 करोड भन्दा माथिको व्यापार गरिसकेको छ र आगामी दिनमा चलचित्र ए मेरो हजुर 3 ले अझै कतिको व्यापार गर्छ होला त? तपाईहरूलाई नायक अनमोल केसी र नायिका सुहाना थापाको जोडी कस्तो लाग्यो र तपाईहरूले यो चलचित्र हेर्नु भयो कि भएन हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।